हामीले विश्वका विभिन्न चर्चित र महँगा सामग्रीहरू प्रयोग गर्दै आइरहेका छौँ। आजको यस भिडियो मार्फत नेपालमै बनेका विश्वका सबैभन्दा महँगा सामग्रीहरूको बारेमा जानकारी दिन गइरहेको छौँ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। शेर्पा एडभेन्चर गियर 2003मा स्थापना भएको शेर्पा एडभेन्चर गियर कम्पनीले उत्पादन गरेको एसेसरिजहरू दुनियाँभरमै चर्चित छन्। यस कम्पनीले ट्र्याकिङ वा एडभेन्चरसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू उत्पादन गर्छ। यस कम्पनीले 300 भन्दा बढी मानिसहरूलाई रोजगारी दिएको छ र यस कम्पनीको बेस न्युयोर्कमा पनि रहेको छ। यार्सागुम्बा विस्की एभरेस्ट हार्ब लिमिटेडद्वारा उत्पादन गरिएको यो यार्सागुम्बा विस्की दुनियाँको सबैभन्दा महँगो विस्की मध्ये एक हो। यो विस्की लिमिटेड जम्मा 11,000 बोतल मात्र उत्पादन गरिएको थियो र 10,000 बोतल नेपालमै बिक्री गरिएको थियो भने जम्मा 1,000 बोतल मात्र विदेशमा एक्सपोर्ट गरिएको थियो। यो विस्की हिमाली क्षेत्रमा पाइने यार्सागुम्बाका साथसाथै अन्य विभिन्न जडीबुटीहरू मिसाएर बनाइएको हो। हिमालयन पेट सप्लायर्स 3 नेपाली युवा र एक विदेशी मिलेर सञ्चालन गरिएको यो हिमालयन पेट सप्लायर कम्पनी नेपालको सबैभन्दा ठुलो पेट सप्लायर कम्पनी हो। सुरुवाती समयमा नेपालको सीमित क्षेत्रमा पेट सप्लाई गर्दै आएको कम्पनी आज विश्वको अधिकांश देशहरूमा पेटहरूको सप्लाई गर्दछ। आजको समयमा यो एक मल्टिमिलियनर कम्पनी बनिसकेको छ। यस कम्पनीले China, Japan, America, Australia, UK र युरोपका विभिन्न देशहरूमा कार्यक्षेत्र विस्तार गरिसकेको छ। गोर्खा लेदर। गोर्खा लेदर दुनियाँभरको सबैभन्दा एक्सपेन्सिभ लेदरहरूमध्ये एक मानिन्छ। यस कम्पनीको सुरुवात एक रिटायर गोर्खा सोल्जरले गरेका थिए। यस कम्पनीले उत्पादन गरेको लेदर दुनियाँको सबैभन्दा महँगो लेदरहरूको लिस्टमा पर्न जान्छ। यस लेदरको प्राइसको कुरा गर्नुपर्दा 1500 डलरदेखि लिएर 5-6 हजार डलरसम्म पर्न जान्छ र यस कम्पनीले उत्पादन गरेको एउटा सानो नर्मल ब्यागको प्राइस पनि लाखौँ पर्न जान्छ। Kobold Everest watch. Kobold Everest watch company Mike कोबोल्डद्वारा सन् 2012मा स्थापना गरिएको थियो। यो कम्पनी दुनियाँको सबैभन्दा महँगो घडी बनाउने कम्पनीहरूमध्ये एक हो। जब यस कम्पनीले एभरेस्ट एडिसन वाच बजारमा ल्यायो तब यो घडी दुनियाँको सबैभन्दा महँगो घडीहरूमध्ये एक घडी बन्यो। यस घडीको मूल्यको कुरा गर्नुपर्दा लगभग 29,500 डलरको थियो, जुन नेपाली रुपैयाँ 35 लाख भन्दा पनि महँगो पर्न जान्छ। यस घडीको डायल सगरमाथाको चुचुरोमा पाइने विशेष महँगो धातुबाट बनाइएको थियो र यस घडीको जम्मा 100 एडिसन मात्र बनाइएको थियो र यस लिमिटेड एडिसन घडीलाई बनाउनको लागि 2 वर्षभन्दा बढी तालिम दिइएको थियो। आजको भिडियोमा यति नै। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल पनि बजाइदिनुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।